Subscribe to my channel.
अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र उहाँको सम्मानको लागि जोरदार तालीले स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हजुर, अब शुभकामना मन्तव्य म अगाडि बढाउन गइरहेको छु।
भोगेन्द्र बहादुर चन्दज्यू, पूर्व मन्त्रीजीहरू, म अहिलेका पूर्व उपप्रधानमन्त्रीज्यूहरू, मान्यजीहरू र सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै तपाईँहरूको समय लिन्न, तपाईँहरू गौरा खेल्न आउनुभएको छ। अहिले यो सुदूरपश्चिमको जो संस्कृति छ, धरोहर छ, काठमाडौँमा पनि परिचय गराएर देशभरि नै एउटा राष्ट्रिय पर्वको रूपमा गौरा पर्वलाई हामीले अगाडि बढाउन खोजेका छौँ। यसले सुदूरपश्चिमको कति संस्कृति हो, कति धनी छ सुदूरपश्चिम भन्ने कुरा यसले स्पष्ट देखाएको छ। त्यसकारण चाहिँ सुदूरपश्चिमको सबभन्दा संस्कृतिको धनी छ, दुईमती छैन। हाम्रो उसको भाषा, आफ्नो भाषालाई हामीले छोड्दैछौँ, यो हामी गल्ती गर्दैछौँ। भोलिका सन्तानले अब नेपाली पनि बोल्नु छोड्छ, अङ्ग्रेजी बोल्नु थालेका छन्। त्यसैले आफ्नो भाषा संस्कृतिलाई हामीले छोड्नु हुँदैन। अब यहाँ पश्चिम सेतीको कुरा आएको छ, पश्चिम सेती खारेज भएको छ। सुदूरपश्चिमका जनताले बनाउन सक्छन् त्यो पश्चिम सेती। सुदूरपश्चिमका जनतालाई सेयर दिनुपर्छ। सेयर दिएर चाहिँ तामाकोसीको मोडेलमा सुदूरपश्चिमका जनताले पश्चिम सेती बनाउन सक्छन्। सुदूरपश्चिम जनतालाई सेयर दिनुपर्छ भन्ने मेरो धारणा छ। अन्त तर सुन्नुहोस्, हुन्न, बस्नुहोस्। त्यसकारण चाहिँ साथीभाइहरू, अब तपाईँहरू सब गौराको डेउडा खेल्न आउनुभएको हो, तपाईँहरू डेउडा खेल्नुहोस्। यो उसमा सम्पूर्ण नेपाली सुदूरपश्चिमका जनता लगायत सम्पूर्ण नेपाली जनतालाई हार्दिक हार्दिक गौरा पर्वको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयका बावजुद।